तुलसा, छोरीको लागि भित्र छ त, खाऊ न तिमी। किन सधैँ तिमी आफ्नो भाग काटेर टुल्कीलाई लगिदिन्छौ भन त?
तिमी पनि एक्ली, म पनि एक्लो। सम्बन्ध गाँच्दा के नै फरक पर्यो र? हेर, तिम्रो र मेरो सम्बन्ध भयो भने एउटा परिवार बन्छ, जसमा तिमी पनि खुसी हुन्छौ, म पनि खुसी हुन्छु। मुख्य कुरा त तिम्रो छोरी टुल्की पनि खुसी हुन्छ।
अङ्कल, म हजुरलाई बाबा भन्छु नि है।
मालती, यदि तैँले भनेको त्यो तुलसाले मान्छे भने मिलाउने काम गर्न त। त्यो तुलसालाई मेरो जिन्दगीमा झुन्डाइदे, तेरो कानमा सुनको झुम्का मेरो तर्फबाट झुन्डाइदे। यो टङ्केको वचन भयो।
त जुन काम गर्न खोज्दैछेस् त्यो कामको फल कुनै हालतमा पनि राम्रो हुने छैन। तेरो दिन दशा सुरु भइसकेको छ।
विचार गर तुलसा, न तेरो घर छ न तेरो कोही छ। तँलाई सहारा र छोरीलाई भविष्य चाहिएको छ यतिखेर। फेरि साथीले के भनी भनेर नसोच्ने, तेरो कहिले पनि कुभलो नचिताउने साथी हो म।
तुलसालाई साह्रै मन पराउँछु। मैले अब सबै कुरा भनेर तुलसालाई आफ्नो बनाउनै पर्छ। भोलि सबै कुरा भन्छु।
म मेरो छोरीको खुसीको लागि जे गर्न पनि तयार छु। म टङ्केसँग बिहे गर्छु।
तुलसा,
हजुरसँग एउटा कुरा गरौँ भनेर आएकी।
म पनि तिमीलाई एउटा कुरा भनौँ भनेर तिम्रोतिर जान लागेको।
हो र? के कुरा हो भन्नु न।
तिमी भन नि त पहिला तिम्रो कुरा।
नाइ, तपाईँ भन्नु पहिला।
तिमी भन न, पहिला नारीलाई प्राथमिकता दिनुपर्छ के? भन त, के कुरा हो? के कुरा हो भन न, किन नबोलेकी?
मैले एउटा निर्णय गरेँ।
निर्णय? कस्तो निर्णय?
मैले मेरो छोरीको भविष्यको लागि अनि मेरो सहाराको लागि टङ्कसँग बिहे गर्ने निर्णय गरेँ। उसले मेरो छोरीलाई धेरै माया गर्छ रे। उसले मेरो छोरीलाई ठुलो मान्छे बनाइदिन्छ रे।
अनि मलाई पनि सुखी साथ राख्छ रे। मैले सही निर्णय गरेँ नि है।
तिमीले जे जे निर्णय गर्यौ एकदम सही निर्णय गर्यौ।
ल त्यसो भए अब तपाईँको कुरा भन्नुहोस्।
मेरो कुरा पनि यही नै हो। तिमीले बिहे गर्नुपर्छ, तिमी खुसी हुनुपर्छ, तुलसीको भविष्य हेर्नुपर्छ। म यही कुरा भन्नको लागि तिम्रोतिर आउन लागेको थिएँ।
मलाई थाहा छ हजुरले मलाई सधैँभरि राम्रो सम्झिनुहुन्छ, त्यो मैले बुझेकी छु। अब त काममा आउन पनि भ्याउँदिनँ, अर्को मान्छे खोज्नुहोस् है। अहिले जान्छु ल।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर।
हरि ओम गणपति गणनान्त गुहवामय प्रियनान्त प्रियपति गुहवामय। ल है फुल चढामै दुला दुलैले। हरि ओम देह देह ब्रह्मा मुरारी त्रिपुण्ड सगारी भानु सरस्वती शुभ कार्य शुभ लग्न शुभ विवाह। यता कलशलाई चढाउनुहोस्, उता चाहिँ नि दीपलाई चढाउनुहोस्, बत्तीलाई फुल चढाउनुहोस् दुवैजनाले, बेहुला बेहुलीले। हरि ओम अध्य गणपति गणनान्त गुहवामय हवामहे अद्य अद्य शुभ कार्य शुभ लग्न शुभ विवाह कर्मणेन स्वाहा। ल यता चढाउनु।
मैले मेरो छोरीको भविष्यको लागि अनि मेरो सहाराको लागि टङ्कसँग बिहे गर्ने निर्णय गरेँ।
तिलक दाई, तुलसाको बिहेमा जाने होइन?
तिमी जाँदै गर न है, म एकछिनमा आउँछु।
एउटा कुरा भनौँ दाजु,
के कुरा हो भन न।
हजुर तुलसालाई असाध्यै माया गर्नुहुन्छ है। तपाईँ एक्लो मान्छे, घरको सबै काम आफैले गर्न सकिहाल्नुहुन्थ्यो नि। तुलसालाई हेर्नकै लागि भए पनि काममा बोलाउनुहुन्थ्यो तपाईँले। मलाई त पहिल्यै थाहा थियो दाई, यो जन्म मृत्यु विवाह चाहिँ लेखेरै आएको हुनुपर्दछ दाई। अहिले म लागेँ दाई।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर।
शुभ विवाह कर्मणेन स्वाहा। ल यता चढाउनु। हरि ओम अद्य अद्य ब्रह्मा मुरारी आद्य मान्यव्य गोत्रस्य नमः। आफ्नो आफ्नो गोत्र सम्झेर नमः भनेर यता चाहिँ गणेशलाई चढाउनुहोस्। हरि ओम देह अदेह या कुन्यन दुदुधार या शुभ्रभस्ता वीरता या बुढा वरचण्ड मन्दित करा या श्वेत परमासना या शङ्कर प्रभृति देवै सदा वन्दिता सावक कुशल भवती निमेत सैव्य। ल आफ्नो कुल पितृ देवी देवता।
कस्तो थमेल आयो, एकछिन बस्छु। सर्प, मलाई सर्पले टोक्यो। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? ग्वार, कोही हुनुहुन्छ? मलाई सर्पले टोक्यो, सर्पले टोकेछ। ग्वार, के गर्ने होला? बाबाजी, बाबाजी, मलाई सर्पले टोक्यो, के गर्ने होला?
तेरो जिन्दगीमा अनर्थ हुँदैछ भनेर तँलाई मैले पहिल्यै भनेको थिएँ। तैँले गरेको नराम्रो कामको फल हो यो। पैसाको लोभमा तैँले तुलसाको जिन्दगी बर्बाद बनाइदिस्। अब तँलाई कसैले पनि बचाउन सक्दैन। जय नागदेव, जय विष्णुदेव, जय भोले। जय नागदेव, जय विष्णुदेव, जय भोले।
टोल्की, टोल्की, तिलक, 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 तिलक,
मालती, के भयो मालती, के भयो?
तिलक, मैले ठुलो गल्ती गरेँ। मलाई जसरी हुन्छ तुलसाबाट पुर्याइदेन।
तुलसाबाट किन, के भएर, किन तुलसाबाट पुर्याउने?
मैले फकाएर त्यो टङ्केसँग तुलसाको बिहे गराइदिएको। मलाई त्यो टङ्केले लोभमा पारेर झुटो बोल्न लगायो।
तुलसाले त आफ्नो छोरीको भविष्य बन्छ भनेर मात्रै त्यो टङ्केसँग बिहे गर्न लागेकी हो। त्यो बिहे रोक तिलक, तैँले जसरी हुन्छ त्यो बिहे रोक, त्यो बिहे रोक, त्यो बिहे रोक।
मैले बिहे रोक्नु हुँदैन। तुलसा र टुल्की दुवैजना खुसी छन्। आफूले माया गरेको मान्छे खुसी हुनु नै सबैभन्दा ठुलो कुरो हो। यिनीहरूको खुसीमा नै म खुसी हुनुपर्छ।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर। कहाँ जाने हो, कता पुग्ने हो, तलाउ बिचमा नाउ कठै डुब्ने भो।
अब रोएर के हुन्छ र तिलक दाई, जे हुनु भइसक्यो। सायद हजुरले पहिला नै तुलसालाई सबै कुरा भनिदिएको भए आज यो दिन नआउन सक्थ्यो।
यति चाँडै यो सब हुन्छ भनेर के थाहा त मलाई? मैले त मायाले मन जित्छु अनि बिस्तारै सबै कुरा भन्दै जान्छु भन्ने सोचेको थिएँ, तर समयले साथ दिएन भाइ, मलाई समयले साथ दिएन। सोचेको थिएँ जीवनमा जे हुन्छ हेर्दै जाउँला, तर अहिले जे हुँदैछ त्यो हेर्नै सकिरहेको छुइनँ। म एकदमै अभागी छु। जसलाई माया गर्छु उनीहरूले नै छोडेर जान्छन्।
अब उसलाई भेट्न त के, बोलचाल समेत गर्न पाउनुहुन्न तिलक दाई तपाईँले।
भाइ, मन परेको मान्छे सधैँ मनमा हुन्छ, चाहे बोलचाल होस् या नहोस्।
त्यसो नभन्नु दाई, ऊ अर्कैकी भइसके। अब तपाईँले मनबाट हटाउन सक्नुपर्छ।
उनी अर्कैकी भइसके थाहा छ, तर उनलाई यो मनबाट हटाउनै सकिरहेको छुइनँ।
आमा र म जाँदैछौँ। अब त तिमीलाई दुध ल्याउन नि पाउँदिन होला। आफ्नो ख्याल गर है।
टुल्की, टुल्की,
हजुर।
छिटो आऊ छोरी।
हस् आएँ म।
तिमी कहाँ गएको छोरी?
नाकलाई दुध हाल्न। अब हामी यो बाटो जान्छौँ कि जाँदैनौँ?
गइहाल्छौ नि छोरी, हामी त्यस्तो धेरै टाढा जान लागेको कहाँ हो र, यहीँ पारी त हो नि। बेला बेलामा आउँदा भइहाल्छ नि। हस्।
ए जाम नै जाम, ढिला भइसक्यो, जाने बेला भएन भने।
कहाँ जाने कुरा गरेको? बेहुला पिसाब फेर्न गएको छ।
गरिबीमा अलिकति धनको रङ मिलाइदियो भने कसैलाई आफ्नो बनाउन गाह्रै रहेनछ। त्यही माथि पनि धनको अगाडि त जतिसुकै गहिरो माया प्रेम होस् त्यसै फितलो भएर जान्छ।